यो देश बचाउन हामीलाई राजा चाहियो भन्ने एउटा चाहिँ मूल एजेन्डा बोकेर नेपाली जनता अब जाग्नुपर्छ, उठ्नुपर्छ र नेपालको अस्तित्व बचाउनुपर्छ। अब हेर्नुहोस्, अहिले कङ्ग्रेस एमाले मिलेर सरकार बनायो रे भनेर चाहिँ जनतामा एउटा चाहिँ, जनतामा होइन कार्यकर्तामा चाहिँ खुसीको क्षण आएको छ। पार्टीले चाहिँ जिल्ला तहदेखि केन्द्र तहसँग कार्यक्रम गर्दाखेरि चाहिँ त्यहाँ जनता कार्यकर्ता भएर समय दिन समय पुग्ने, टाइम पुग्ने, मान्छेहरूको फुर्सद हुने र राष्ट्र बचाउँ राष्ट्र फर्कौँ भन्दाखेरि चाहिँ कति पैसा आउँछ, खाजा कति आउँछ भनेर राष्ट्रवादी नेपाली जनताले त्यो क्वेसन गर्न सक्दैन। 1 लाख जनता युवाहरू सडकमा आएर राष्ट्रसत्ता चाहियो भनेर राष्ट्रिय झन्डा बोक्ने हो भने गणतन्त्रवादीको भागाभागै हुन्छ। राष्ट्रसत्ता पुनर्स्थापना हुन कुनै हामीले मान्छे मार्न पर्दैन। हाँसी हाँसी राजगद्दी त्याग गर्ने, स्वार्थ नभएको, साक्षात भगवानको रूपमा हामीले मान्न सक्ने राष्ट्रनायक श्री 5 ज्ञानेन्द्र सरकारको जन्मोत्सव राष्ट्रिय पर्वको रूपमा देशवासी जनताले मनाउँ। गणतान्त्रिक राज्यले नमनाएर हामीलाई केही पनि फरक छैन, तर श्री 5 ज्ञानेन्द्र सरकारको 78औं शुभ जन्मोत्सव नारायणहिटीमा हामी साई युवा शक्ति नेपालले आयोजना गरेका छौँ। यो आयोजना हामीले गरे पनि यो सम्पूर्ण नेपालमा राष्ट्रसत्ता चाहने जनताको कार्यक्रम हो। जुनसुकै सङ्घ संस्था अभियान पार्टीमा रहेका राजवादीहरूलाई पनि म विनम्र साथ अनुरोध गर्न चाहन्छु, चुले निम्तो गर्न चाहन्छु। अब आउने असार 23 गते आइतबार दिनको 12 बजे नारायणहिटीमा भेला हौँ। श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायुको कामना गर्दै, तेस्रो पटक गद्दी आरोहणको कामना गर्दै, देश रक्षाको लागि, धर्म रक्षाको लागि सम्पूर्ण नेपाली जनताहरू राष्ट्रिय झन्डा बोकेर त्यहाँ सहभागी हौँ। त्यो किन आयो भन्दाखेरि चाहिँ हिजो प्रचण्डको सरकार थियो, आज अब चाहिँ फेरि केपी ओली प्रधानमन्त्री हुने भए मेरो रोकिएको काम बन्ने भयो, मैले टेन्डर पाउने भए, मेरा मान्छेले जागिर पाउने भए, यो बाहेक अरू केही आशा छ? यदि एमाले कङ्ग्रेस मिलेर सरकार बनाउने अवस्था आज आयो भने हिजो 2047 सालको संविधान बनिसके पछाडि एमाले कङ्ग्रेसकै सत्ताको लुच्छाचुडीको कारणले आज यो देशमा माओवादी जन्मे होइन। आज यो देशमा राजनीतिक सङ्क्रमणकाल यही ठुला दलको कारणले भएको होइन। यदि मिल्ने थियो भने 52 सालभन्दा अगाडि मिलेको थियो भने आज हजारौँ मान्छेको रगत बग्ने थिएन, हजारौँ मान्छेको चाहिँ हत्या हुने थिएन। अनि नेपाली जनता चाहिँ टुलु टुलु हेरेर बस्न सक्ने, देश लुटिएको पनि भनेपछि हामी के भनिरहेछौँ भने यो एमाले काङ्ग्रेस मिले पनि, एमाले कङ्ग्रेस माओवादी मिले पनि, कुनै दलले एउटा सरकार बनाए पनि यो सरकार चेन्ज भएर नेपाली जनतालाई केही पनि हुनेवाला छैन। यो कौवालाई बेल पाक्यो हर्षण विस्मात हो। हामीलाई चाहिएको त राजसंस्था हो, व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था जरैबाट उखालेर फाल्नुपर्छ। यो देशमा राजसंस्था कायम गर्नुपर्छ, यो देशमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ र यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ। यो देशमा हजारौँ युवाहरू आज 7-8 महिनाको बिचमा 9 लाखभन्दा बढी युवाहरूले नेपाल छोडे। त्यो युवाहरूलाई रोक्न सक्नुपर्छ। त्यो युवाहरूलाई कार्यकर्ता बनाएर यहाँ गर्नसँग प्रयोग गरेर त्यो युवाहरू चाहिँ कहीँबाट केही सिप नलाएपछि विदेश अब खाडी मुलुकमा जान बाध्य भएका छन् गणतान्त्रिक व्यवस्थाको कारणले। गणतान्त्रिक व्यवस्थाको कारणले आज के मात्रै भएन यो देशमा लगाउनुहोस्, गणतान्त्रिक व्यवस्थाको कारणले आतङ्ककारीहरू पटक पटक प्रधानमन्त्री भए, मन्त्री भए, देश लुटे, भ्रष्टाचार गरे। आज हेर्नुहोस्, सहकारी भन्ने चाहिँ संस्था खोलेर त्यो सरकारी तवरबाट ब्याङ्कबाट जनता लुट्न पुगेर सहकारी भन्ने संस्था खोल्न लगाएर त्यहाँबाट पनि जे देश र जनता लुट्न लगाएर आज 80 लाखभन्दा बढी सहकारी पीडितहरू सडकमा रोएर हिँडेको छन्। यो कसले गर्यो? यो गणतान्त्रिक व्यवस्थाले गर्यो। गणतान्त्रिक व्यवस्था नै हो यो चाहिँ सम्पूर्ण समस्याको जड। आज जति पनि मान्छेहरू विभिन्न एउटा एउटा क्षेत्रबाट आन्दोलन गर्ने निस्किरहेका छन् यो सरकार विरुद्ध आन्दोलन गर्ने होइन, यो व्यवस्था फाल्नुपर्छ, पार्टी विरुद्ध गर्नु पर्यो, व्यवस्था विरुद्ध गर्नु पर्यो र राष्ट्रिय झन्डा बोक्नु पर्यो, राष्ट्र संस्था पुनर्स्थापना गर्नु पर्यो। हामीले यो गणतान्त्रिक व्यवस्था भनेको यो धतुरोको बोट हो, यसमा कहिले पनि आँप फल्दैन, हामीले बारम्बार भन्ने गरेका छौँ। किनकि धतुरोको बोट भनेको बिख वृक्ष हो। नेपालको जनताको लागि, नेपालको सार्वभौम सत्ताको लागि यो गणतान्त्रिक व्यवस्था भनेको यो बिख वृक्ष नै हो, यसबाट केही पनि पार लाग्नेवाला छैन। त्यस कारणले दिन त नजिक नजिक आउँदैछ, जनताको चेतनाको बाँध पनि खुल्दै खुल्दै गएको छ। नेपालमा राजसंस्था फर्काउने जनताको चाहना पनि दिन प्रतिदिन बढ्दै गएको छ। त्यतिले मात्रै पुगेन। अब हामी हेर्नुहोस्, जनताले सडक सङ्घर्ष गरेर जनविद्रोह गरेर नेपालमा राजसंस्था पुनर्स्थापना गर्नै पर्ने अवस्था सिर्जना भइसकेको छ। हामीले बारम्बार यही भनिरहेको छौँ, हामीले भनिरहेको छौँ हरेक कार्यक्रममा आउनुहोस्, त्यही कार्यक्रमबाट राजसंस्था फर्काउँ, किन ढिला गर्ने?
यो गणतन्त्र जति लम्बियो उति आफ्नो खुट्टा आफैले बन्चरो हाने जस्तै हो, आफ्नो चाहिँ घाँटी आफैले रेटे जस्तो। यो गणतन्त्र लम्बिने बित्तिकै जनताहरूको र यो देशको सत्यानाश हुने मात्रै हो। अब अहिले गणतान्त्रिक व्यवस्थामा सरकार फेरबदल भयो अरे, 6 महिनामा भयो, 2 वर्षमा भयो, 1 वर्षमा भयो, यसले जनतालाई के हुन्छ? जनतालाई रमाइलो फेसबुकमा हेर्ने, युट्युबमा हेर्ने, आज चाहिँ प्रचण्ड प्रधानमन्त्री भयो रे, भोलि केपी ओली भयो रे, पर्सि देउबा भयो रे, यही मात्रै। 2047 साल पछाडि यही पात्रहरू जनताको नजरमा घुमेर यही पात्रहरू प्रधानमन्त्री भएर देश लुट्ने बाहेक अरू काम केही भएको छ? छैन। अनि अघि भर्खर हाम्रो मान्यज्यूले भन्नुभयो, नेपाली समाज, नेपाली युवाहरूको सर्कल र नेपालको शैक्षिक वर्गहरू कहाँ पुग्दैछ? आज नेपाली समाज यस्तो बनाइयो कि यो गणतान्त्रिक व्यवस्था आइसकेपछि भेलु बाजेको अन्तर्वार्ता मिलियन भ्युज पुग्छ। कुनै पनि बौद्धिक मान्छेको यहाँ अर्थ छैन। आज हामीले राज संस्थाको कुरा गरेका छौँ, हिन्दू राष्ट्रको कुरा गरेका छौँ, सङ्घीयता खारेज गरौँ भन्ने कुरा गरेका छौँ, यो मुलुक बचाउँ भन्ने कुरा गरेका छौँ। त्यो विषयलाई जनताले महत्त्वको साथ हेर्दैनन्। भेलु बाजेले जिस्केका कुरा, दुर्गा प्रसाईज्यूले चाहिँ गाली गरेका कुरा, त्यो कुराहरू चाहिँ नेपाली समाजमा बिक्ने भयो। यो समाज कहाँ पुगेछ? यो समाजमा जतिसुकै साक्षरता बढ्यो, ए विद्यार्थीहरूले पढे, विदेश गए, डिग्री हासिल गरे भन्दाखेरि त्यो मान्छेको स्तर भनेको बरु हिजो हामी घाँस दाउरा, हाम्रो बाउबाजेले घाँस दाउरा गर्थे, राष्ट्रियता बुझेको थिए, उनीहरूको बरु महत्त्व थियो। तर अहिलेको युवाहरूको पुस्ताको चाहिँ महत्त्व कहाँ गयो खै त? करोडौँ युवाहरू विदेशिया छन्। नेपालमा राजसंस्था नभएपछि टुहुरो जस्तो भएर दैनिक चाहिँ 4000 मान्छे, 4000 भन्दा बढी युवाहरू विदेशिया छन्। यसलाई रोक्ने छेक्ने काम अहिलेको दल र अहिलेको व्यवस्थाले गर्दै गर्दैन। उनीहरूले त जति सक्दो टेन्डर हाल्ने हो, पठाउने हो। त्यस कारणले हामी के भनिरहेछौँ भने यो नेपालमा सत्ता र सत्ताको लोभ नगरिकन, सत्ता र सत्ताको लोभ नगरिकन हाँसी हाँसी गद्दी त्याग गर्न सक्ने श्री 5 ज्ञानेन्द्र सरकार, भगवान रूपी श्री 5 ज्ञानेन्द्र सरकार, बुद्ध रूपी श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्न हामीलाई किन चाहिँ गाह्रो भइरहेछ? किन जनता सडकमा निस्किरहनु भएको छैन? चासो राख्छन्। त्यो चासो राख्ने मान्छे, त्यो चिया गफ गर्ने मान्छे 2 घन्टा समय दिएर सडकमा आएर राजा चाहियो भन्ने हुँदैन। रत्नबार आउन गाह्रो भयो भने टोल, अहिले त हरेक टोलमा बजार बनाएको छ, त्यही बजारबाट सुरु गरी भइहाल्यो नि आन्दोलन, राष्ट्रिय झन्डा बोकेर। यो देश बचाउन हामीलाई राजा चाहियो भन्ने एउटा चाहिँ मूल एजेन्डा बोकेर नेपाली जनता अब जाग्नुपर्छ, उठ्नुपर्छ र नेपालको अस्तित्व बचाउनुपर्छ। अब हेर्नुहोस्, अहिले कङ्ग्रेस एमाले मिलेर सरकार बनायो रे भनेर चाहिँ अब जनतामा एउटा चाहिँ, जनतामा होइन कार्यकर्तामा चाहिँ खुसीको क्षण आएको छ। त्यो किन आयो भन्दाखेरि चाहिँ हिजो प्रचण्डको सरकार थियो, आज अब चाहिँ फेरि केपी ओली प्रधानमन्त्री हुने भए मेरो रोकिएको काम बन्ने भयो, मैले टेन्डर पाउने भए, मेरा मान्छेले जागिर पाउने भए, यो बाहेक अरू केही आशा छ? देश बनाउला, भत्क्या ठाउँमा चाहिँ निर्माण गर्ला, नेपाली जनताको चाहिँ समृद्धि कायम गर्ला भन्ने कसैमा त्यो सोच विचार छैन। अब यदि एमाले कङ्ग्रेस मिलेर सरकार बनाउने अवस्था आज आयो भने हिजो 2047 सालको संविधान बनिसके पछाडि एमाले कङ्ग्रेसकै सत्ताको लुच्छाचुडीको कारणले आज यो देशमा माओवादी जन्मे होइन। आज यो देशमा राजनीतिक सङ्क्रमणकाल यही ठुला दलको कारणले भएको होइन। यदि मिल्ने थियो भने 52 सालभन्दा अगाडि मिलेको थियो भने आज हजारौँ मान्छेको रगत बग्ने थिएन, हजारौँ मान्छेको चाहिँ हत्या हुने थिएन। कथित जनयुद्धको नाममा एमाले काङ्ग्रेस विरुद्ध खडा भएको माओवादीले कति मान्छे मार्यो। व्यवस्था परिवर्तन, प्रजातन्त्र, लोकतन्त्र भन्दै यत्र मान्छे मारेर त्यही मान्छे मार्ने ज्यानमारहरू प्रधानमन्त्री भएर यो देश लुट्नसँग लुटेर अनि नेपाली जनता चाहिँ ठुलो ठुलो हेरेर बस्न सक्ने देश लुटिएको पनि भनेपछि हामी के भनिरहेछौँ भने यो एमाले काङ्ग्रेस मिले पनि, एमाले कङ्ग्रेस माओवादी मिले पनि, कुनै दलले एउटा सरकार बनाए पनि यो सरकार चेन्ज भएर नेपाली जनतालाई केही पनि हुनेवाला छैन। यो कौवालाई बेल पाक्यो हर्षण विस्मात हो। हामीलाई चाहिएको त राजसंस्था हो, व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था जरैबाट उखालेर फाल्नुपर्छ। यो देशमा राजसंस्था कायम गर्नुपर्छ, यो देशमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ र यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ। यो देशमा हजारौँ युवाहरू आज 7-8 महिनाको बिचमा 9 लाखभन्दा बढी युवाहरूले नेपाल छोडे। त्यो युवाहरूलाई रोक्न सक्नुपर्छ। त्यो युवाहरूलाई कार्यकर्ता बनाएर यहाँ गर्नसँग प्रयोग गरेर त्यो युवाहरू चाहिँ कहीँबाट केही सिप नलाएपछि विदेश अब खाडी मुलुकमा जान बाध्य भएका छन् गणतान्त्रिक व्यवस्थाको कारणले। गणतान्त्रिक व्यवस्थाको कारणले आज के मात्रै भएन यो देशमा लगाउनुहोस्। गणतान्त्रिक व्यवस्थाको कारणले आतङ्ककारीहरू पटक पटक प्रधानमन्त्री भए, मन्त्री भए, देश लुटे, भ्रष्टाचार गरे। आज हेर्नुहोस्, सहकारी भन्ने चाहिँ संस्था खोलेर त्यो सरकारी तवरबाट ब्याङ्कबाट जनता लुट्न पुगेर सहकारी भन्ने संस्था खोल्न लगाएर त्यहाँबाट पनि जे देश र जनता लुट्न लगाएर आज 80 लाखभन्दा बढी सहकारी पीडितहरू सडकमा रोएर हिँडेको छन्। यो कसले गर्यो? यो गणतान्त्रिक व्यवस्थाले गर्यो। गणतान्त्रिक व्यवस्था नै हो यो चाहिँ सम्पूर्ण समस्याको जड। आज जति पनि मान्छेहरू विभिन्न एउटा एउटा क्षेत्रबाट आन्दोलन गर्ने निस्किरहेका छन् यो सरकार विरुद्ध आन्दोलन गर्ने होइन, यो व्यवस्था फाल्नुपर्छ, पार्टी विरुद्ध गर्नु पर्यो, व्यवस्था विरुद्ध गर्नु पर्यो र राष्ट्रिय झन्डा बोक्नु पर्यो, राष्ट्र संस्था पुनर्स्थापना गर्नु पर्यो। नेपाली जनतालाई दिन प्रतिदिन मारिरहँदा हामी चुप लाएर बस्न सक्ने, हामी के को वीर गोर्खाली? आज कायर कार्यकर्ता भएर यो नेपाली जनता र देश लुट्ने पार्टीको पछाडि म कङ्ग्रेस, म एमाले, म माओवादी भनेर हिँड्न नेपाली जनतालाई लाज छैन। म नेपाली जनतालाई किन भनिरहेको छु भन्दाखेरि चाहिँ नेपाली जनताले अब सत्य बोल्ने समय आएको छ। सत्य भनेकै यो देश बनाउने र नेपाली हामीलाई बनाउने राज संस्था पुनर्स्थापना गर्नुपर्छ। निर्मल निवासमा नागरिक भएर बसेको राजालाई नेपाली जनताले गएर लाखौँको सङ्ख्यामा गएर अब सरकार तपाईँ हामीलाई चाहियो, यो देशको गद्दी आरोहण गर्नु पर्यो, यो देशमा चाहिँ अभिभावकत्व बोक्न पर्यो, ग्रहण गर्नु पर्यो भनेर नेपाली जनताले श्री 5 ज्ञानेन्द्र सरकारलाई बोकेर नारायणी छिराउनुपर्छ। मध्यावधि होला, के होला, कसो होला, यिनीहरूले विभिन्न बहानामा चाहिँ देश लुटिरहने हो। एउटा व्यक्ति 3-4 चोटि प्रधानमन्त्री बनाउने आफ्नो इतिहास बनाइरहने हो, त्योभन्दा अरू केही पनि हुनेवाला छैन। त्यस कारणले यिनीहरूलाई पटक पटक प्रधानमन्त्री हुनबाट रोक्नको लागि, यिनीहरूलाई पटक पटक चाहिँ जनता झुक्क्याउनबाट रोक्नको लागि हामीले गणतान्त्रिक व्यवस्थाको जरा काट्नुपर्छ, जराबाट उखालेर चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ। नत्र भने यो बिख वृक्षको जरा फैलिरहन्छ। यिनीहरू भने चाहिँ जनता लुट्ने, देश चुस्ने जुगा हो। जुगा कहिले पनि आउँदैन नि। नेपाली जनता चुसेर यो अहिले भएका गणतन्त्रका प्रमुख मतियारहरू कहिले पनि आउँदैनन्। जनतालाई झुक्याइरहने हो सत्ताको लुच्छाचुडीको लागि। यिनीहरू भने चाहिँ काले काले मिलेर खाउँ भाले, उही बालेन शाहले लेख्नु भएको थियो, यिनीहरूले गर्ने त्यही नै हो। केही समय नौटङ्की गर्ने, नाटक गर्ने, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ थुमथुमाउन चाहिँ केपी ओलीले प्रचण्डलाई गाली गर्ने, प्रचण्डले केपी ओलीलाई गाली गर्ने, अनि फेरि देउबालाई गाली गर्ने, अनि सत्ता चाहिँ लुच्चाचुडी गर्ने बेला, भागभन्डा गर्ने बेला, देश लुट्ने बेला, पैसा कमाउने बेला, पैसा चाहिँ आउने काममा चाहिँ यिनीहरू चाहिँ रातारात 12-1 बजे चाहिँ बैठक बस्ने, अनि सत्ताको समीकरण मिलाउने, जनतालाई झुकाउने, कार्यकर्ता पाल्ने, त्यो बाहेक यो गणतान्त्रिक व्यवस्था र यो अहिले भएका ठुला पार्टीबाट केही पनि हुनेवाला छैन। र गणतान्त्रिक व्यवस्था मान्ने जो कोही स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र पार्टी होस्, त्यो पनि राष्ट्रघाती नै हो, त्यो पनि यो गणतन्त्रको लुट्नेको भागीदारी नै हो। त्यो गणतन्त्र मान्ने जुनसुकै नयाँ पार्टी पनि जनताले विश्वास नगरौँ भन्न चाहन्छु। राष्ट्र चाहिएको छ हामीलाई अहिले यहाँ। 3-4वटा ठुला दलबाट वितृष्णा भएर नयाँ पार्टीले के के न गर्ला, राष्ट्र ल्याइदिएला, यो देशमा राष्ट्रियता कायम गर्ला भनेर नयाँ पार्टी सिर्जना गरेर पठाउँछन् जनताले। त्यो पनि त्यही ठुलो पार्टीसँग मिलेर गएर कान्छो गणतन्त्रवादी भएर देश लुट्ने काम बाहेक अरू केही पनि भएको छैन। त्यस कारणले आदरणीय जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, हाँसी हाँसी राजगद्दी त्याग गर्ने, स्वार्थ नभएको, साक्षात् भगवानको रूपमा हामीले मान्न सक्ने राष्ट्रनायक श्री 5 ज्ञानेन्द्र सरकारको जन्मोत्सव राष्ट्रिय पर्वको रूपमा देशवासी जनताले मनाउँ। गणतान्त्रिक राज्यले नमनाएर हामीलाई केही पनि फरक छैन, तर श्री 5 ज्ञानेन्द्र सरकारको 78औं शुभ जन्मोत्सव नारायणीमा हामी साई युवा शक्ति नेपालले आयोजना गरेका छौँ। यो आयोजना हामीले गरे पनि यो सम्पूर्ण नेपालमा राष्ट्रता चाहने जनताको कार्यक्रम हो। जुनसुकै सङ्घ संस्था अभियान पार्टीमा रहेका राजवादीहरूलाई पनि म विनम्र साथ अनुरोध गर्न चाहन्छु, चुले निम्तो गर्न चाहन्छु। अब आउने असार 23 गते आइतबार दिनको 12 बजे नारायणीमा भेला हौँ। श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायुको कामना गर्दै, तेस्रो पटक गद्दी आरोहणको कामना गर्दै, देश रक्षाको लागि, धर्म रक्षाको लागि सम्पूर्ण नेपाली जनताहरू राष्ट्रिय झन्डा बोकेर त्यहाँ सहभागी हौँ। किन 2 घन्टा समय हामीले दिन सक्नुपर्छ। हेर्नुहोस्, हामीले समय दिन अल्छी नगरौँ। आज मैले भने नि, पटक पटक एउटा पार्टीले चाहिँ जिल्ला तहदेखि केन्द्र तहसँग कार्यक्रम गर्दाखेरि चाहिँ त्यहाँ जनता कार्यकर्ता भएर समय दिन समय पुग्ने, टाइम पुग्ने, मान्छेहरूको फुर्सद हुने र राष्ट्र बचाउँ राष्ट्र फर्कौँ भन्दाखेरि चाहिँ कति पैसा आउँछ, खाजा कति आउँछ भनेर राष्ट्रवादी नेपाली जनताले त्यो क्वेसन गर्न सक्दैन। 1 लाख जनता युवाहरू सडकमा आएर राष्ट्रता चाहियो भनेर राष्ट्रिय झन्डा बोक्ने हो भने गणतन्त्रवादीको भागाभागै हुन्छ। राष्ट्रसत्ता पुनर्स्थापना हुन कुनै हामीले मान्छे मार्न पर्दैन, यहाँ रगतको होली खेल्नु पर्दैन।
युवा शक्ति, यहाँ भएका युवा शक्ति धेरै पनि पर्दैन, 50,000देखि 1 लाख युवा शक्ति 2-3 दिन सडकमा सुत्ने हो भने राष्ट्रिय झन्डा बोकेर त्यही दिन नेपालमा राष्ट्र पुनर्स्थापना हुन्छ। गणतन्त्रवादी यो देश लुट्ने दलालहरूको भागाभागै हुन्छ। हेर्नुहोस्,